नेपालमा यो एमसिसीको नाममा आएर चाइनामाथि चाहिँ निगरानी गर्न या चाइनामाथि चाहिँ एट्याक गर्ने या चाइनाका हरेक गतिविधि वाच गर्नको निम्ति अमेरिकाले बुझेर यो एमसिसी कुनै पनि हालतमा चाहिँ एमसिसी पास गराउन खोजिरहेको छ। तपाईँ अफगानिस्तानमा हेरौँ न सर, के छ पीडा, के छ हालत, अमेरिकाले भोलि बनाउन खोजेको यही हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता, राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंह। यति बेला सरकार, गठबन्धनको सरकार बनेको 55 दिन बितिसकेको छ, तर सरकारले विस्तार पाउन सकेको छैन, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। भाग बन्डाकै आधारमा अहिले मन्त्री कसले कति पाउने, कसले कति पाउने भन्ने यो रस्साकसीका बीच जनताका समस्याहरू ओझेलमा परेका छन्। यो सरकार आए पछाडि जनताका समस्याहरूलाई अगाडि बढाएर देश र जनताको भविष्य उज्जवल पार्छ भन्ने अपेक्षा पनि अधुरो नै रहने निश्चित छ। त्यसैगरी यति बेला नेपालमा एमसिसीको विषयमा पनि विभिन्न बहसहरू भइरहेका छन्। नेपालमा एमसिसी ल्याउने या एमसिसी पास गर्ने वा नगर्ने भन्ने विषयमा पनि बहस परामर्श भइरहेका छन्। यही अवस्थामा एमसिसी पारित गरे देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतामाथि वज्रपात हुने भन्ने किसिमका पनि त्यहाँ बुँदाहरू समावेश गरेका छन् भन्ने कुरा आइरहेको छ। एमसिसी यही रूपमा पास गर्नु ठिक हो कि बेठिक हो? एमसिसीले नेपालको सार्वभौमसत्ता, नेपाली जनताको अधिकारमा के फरक पार्छ? सिधा हेर्दा यो यातायात र विद्युत क्षेत्रको विकासको लागि ल्याइएको भनिएको छ, तर यसको भित्री रहस्य के घुसेको छ र यसलाई पास गर्दा के फरक पार्छ, नपर्दा के फरक पार्छ, यिनै विषयहरूलाई केन्द्र बिन्दुमा राखेर आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै समयपछि तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो।
हो,
अब सुरुवात गरौँ। सबैभन्दा पहिला त हिजो तपाईँहरूको गठबन्धन, तपाईँहरूको एमालेको, विशेष गरी भनौँ त्यति बेला पनि माओवादी र एमाले मिलेर बनेको नेकपाको सरकार थियो, बलियो मजबुत सरकार थियो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याउनमा मुख्य दोषी को हो?
होइन, अब साँच्चै भन्दा तपाईँको चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार र त्यो सरकारले जनताको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, शोषित र उपेक्षित पारिएका वर्गहरूको पक्षमा काम गरिरहेको थियो। त्यो काम गर्दा यो मुलुकमा चाहिँ अर्को चुनाव, अर्को संसदीय चुनावमा नेकपा एमाले या यो सरकारको नेतृत्व गरेको पार्टी केपी ओली नेतृत्वको पार्टीले नै पुनः चाहिँ दुई तिहाई एकल ल्याउने स्थिति सिर्जना भइसके पश्चात नेपालमा संसारमा कम्युनिस्ट पार्टीलाई नरुचाउनेहरू, कम्युनिस्ट पार्टीको सरकार नरुचाउने शक्तिहरू सबै एक ठाउँमा आए, देशभित्रका या देश बाहिरका। त्यसो हुँदा यो पार्टी, हाम्रो पार्टी विभाजन गर्नेदेखि लिएर हाम्रो पार्टीको नेतृत्वमा बनेका सरकारलाई चाहिँ असफल बनाउने कुराको चाहिँ लाई र त्यो सरकारलाई चाहिँ सरकारबाट हाम्रो पार्टीको अध्यक्षको नेतृत्वको सरकारलाई विघटन गर्ने कुरा या त्यो सरकारलाई चाहिँ अल्पमतमा पार्ने कुराको खेला तपाईँ साँच्चै भन्दा कम्युनिस्ट विरोधी, प्रगति विरोधी र तपाईँ समृद्धि विरोधीहरूको एउटा मोर्चा बन्यो। त्यो देश, त्यो होइन, त्यो देश मलाई
तर तपाईँले यो भनिरहँदाखेरि बाहिरी मान्छेले के भन्छन् भने केपी शर्मा ओलीले आफ्नो खुट्टामा बञ्चर आफ्नै काम आफै गर्नुभयो भन्छ नि त।
होइन, मैले भनेको ती सबै शक्तिहरू एक ठाउँमा आउनुभयो होइन त। ती सबै शक्तिहरू देशभित्रका पनि होला नि, देश बाहिरका पनि होला। बाहिरकालाई मात्रै किन भन्नुहुन्न भन्ने लाग्छ भने तपाईँ चाहिँ आफ्नो के अरे गाँठो बलियो पार्नु, चोरीको आरोप कसैलाई नलाउनु भन्ने उखान छ होइन। त्यसो हुँदा हाम्रो देशभित्र अस्थिरता चाहने शक्तिहरू मानौँ कहिले पनि नेपालमा राजनीतिक ढङ्गले चाहिँ स्थायित्व देख्न नचाहने, प्रचण्ड लगायतका, शेरबहादुर देउवा लगायतका नेताहरू पनि नेपालको राष्ट्रिय राजनीतिको मुख्य फरक फरक पार्टीका मुख्य नेता हुनुहुन्छ नि। त्यसो हुँदा त्यो कारणले पनि अहिले चाहिँ तपाईँको यो चाहिँ जो सरकार बहिर्गमन हुने कुरा या अहिले तपाईँले लागेको आरोप तपाईँकै भाषामा भन्ने हुँदा बञ्चरो आफ्नो खुट्टामा हानेको होइन, तर उहाँहरूले चाहिँ यो सरकार ढालेर तर होइन, तर होइन
तपाईँले अगाडि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो नि, जस्तो सातुको पोको बलियो बनाउनु, साथीलाई सोर नलाउनु।
हो हो नलाउनु भनेको मैले भने त्यसो मैले होइन
तपाईँहरू त अहिले साथीलाई सोर, त्यसले यसो गर उसले यसो गर भनेर दोषारोपण गरेर पन्छिने एउटा बाटो पनि हेर्दै हुनुहुन्छ नि।
होइन होइन दोष के को आधारमा, गुण र दोषको आधारमा दोष लाउने होला नि। तपाईँ साँच्चै भन्दा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल होइन, उहाँले काङ्ग्रेसलाई प्रगतिशील देख्ने, शेरबहादुर देउवालाई प्रगतिशील देख्ने, केपी ओलीलाई यथास्थितिवादी देख्ने या प्रतिगामी देख्ने नजरिया, त्यो नजरिया जनताले बुझ्नुपर्छ कि पर्दैन? के साँच्चै मान्नुहोस्, शेरबहादुर देउवालाई चाहिँ पटक पटक नेपालको लोकतन्त्रलाई चाहिँ किस्तीमा राखेर दरबारमा बुझाउने शेरबहादुर देउवालाई फेरि चाहिँ लोकतन्त्रको चाबी दिने कुरा त्यो प्रगतिशील हो, प्रगतिशील हो, त्यसलाई प्रगतिशील भन्न मान्न मिल्छ?
त त्यो काम त तपाईँहरूले गर्नुभयो नि, आफ्नो घरभित्र झगडा गरेर विभिन्न गरेर उहाँको हातमा चाहिँ यो सत्ताको चाबी पुर्याउने काम त तपाईँहरूले गर्नुभएको हो नि।
त मैले होइन, त्यसो हुँदा मैले म हो त्यही कुरा मैले भने, त्यो भनेको हामीले भन्दा पनि एउटा कुरा के हो भने तपाईँको साँच्चै मैले अघि पनि भने नि, तपाईँको चाहिँ जे खालको गतिविधि कम्युनिस्ट सरकारको विरुद्धमा कम्युनिस्ट सरकार बनेको भए त्यसलाई ठिकै त हो नि भन्न मिल्ला। केपी ओलीलाई विस्थापित गरेर के अरे प्रचण्ड आउने कुरा होइन, माधव नेपाल आउने कुरा या चित्रबहादुर केसी आउने कुरा या नारायणमान बिजुक्से आउने कुरा, यसलाई एउटा ढङ्गले लिन सकिन्छ। तर केपी ओलीको बहिर्गमन शेरबहादुर देउवालाई चाहिँ प्रगतिशील देख्ने कुरा भनेको साँच्चै भन्दा के अरे कमरेड प्रचण्ड या उहाँले नेतृत्व गरेको पार्टी, कमरेड माधव नेपाल या माधव नेपालले अहिले गठन गरेको पार्टी, यसले साँच्चै देशको निम्ति, जनताको निम्ति, गरिबको निम्ति, शोषितको निम्ति होइन, पछाडि पारेको जात र वर्गहरूको निम्ति यसले उत्थान गर्छ? यिनीहरूले त्यो लक्षित त्यो समुदायको चाहिँ भावना प्रतिनिधित्व गर्छ त? मैले भने भन्ने कुरा मैले भने कथन होइन
होइन, उहाँहरूले त गर्छौँ भन्नुभएको छ। केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो, संसदलाई पूर्णकालीन हामी जोगाउँछौँ, देश र जनताको अहिलेको जुन मुद्दाहरू छन् हामी सम्बोधन गरेर अघि बढ्छौँ भनेर भनिरहनु भएको छ।
ठिक छ, मैले भने तपाईँ साँच्चै उहाँहरूले त्यो भनेको कुरा चाहिँ हो भने साँच्चै उहाँहरूको त्यो गराइ भनाइ र गराइमा तारतम्य मिलेको देख्नु भएको छ? जेठ के अरे असारको 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, आज 55 दिन भयो। अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो 55 दिनसम्म एउटा सरकारले पूर्णता दिन नसक्ने दल र ती दलका नेताहरूमा नैतिकता छ कि छैन? नैतिकता छ कि छैन? एउटा वडाको वार्ड अध्यक्ष एक हप्ता बिदामा बस्दा के अरे पिपुलले कति असहजता महसुस गर्छ? नेपाल सरकारको मन्त्रीहरू खाली छ, 4जना मन्त्रीका भरमा देश चलाइरहेछ होइन, एउटा राज्य मन्त्री भनेको 55 55 दिनसम्म चाहिँ सरकार गठन गर्न नसक्ने, मन्त्रीमण्डल विस्तार गर्न नसक्ने, अनि तपाईँको चाहिँ खुट्टी हेर्दै चाल पाएँ भन्ने होइन र यो यिनीहरूको यो गठबन्धन सरकारले हाम्रो पार्टी मलाई यसमा मलाई बिटमा राखिदिनुहोस्, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा बनेको सरकारले गरेका काम 55 दिनमा ल तुलना गरौँ न, आजको दिनमा बसेर हिमालजी बहस गरौँ।
तर तपाईँले भने
यो सरकारका पक्षधर मान्छेहरू, यो सरकारका विपक्षमा भएका या हिजोको हाम्रो सरकारको हाम्रो पार्टीको नेतृत्वमा बनेका सरकारको आलोचकहरू बसौँ, कुरा गरौँ। म त साँच्चै भन्छु भने अहिले कहाँ जानुभयो? आफूलाई एकदम बौद्धिक स्वतन्त्र राजनीतिक विश्लेषक ठान्ने ती राजनीतिक विश्लेषकहरू कहाँ हुनुहुन्छ आज? कुन दुलामा हुनुहुन्छ? मिसनरी मिडियाका ठुल्ठुला मिडिया हाउसहरू कहाँ कहाँ छ अहिले? कुन दुलामा पस्या छ? आफूलाई कानुनका ज्ञाता हुँ भन्ने कानुन व्यवसायीहरू कहाँ कुन दुलामा छिरेको छ? हामी एकदम चाहिँ स्वतन्त्र विज्ञ हो, प्राज्ञिक हो भन्ने त्यो प्राज्ञिक क्षेत्रका चाहिँ बौद्धिक जमात हो भन्ने मान्छेहरू कहाँ गएको छ? 55 दिनसम्म मैले भने 55 दिनसम्म सरकार विस्तार गर्न नसक्ने हुँदा एउटा शब्द कसैले बोलेको देख्नुभयो?
तर तपाईँले
यी सबै दास होइनन्। यी हिजो मैले अघि पारेका यी विभिन्न जो आफूलाई चाहिँ बुद्धिजीवी कहलाउनेहरू यी सबै दास होइनन्, चाटुकदार होइनन्। बोलेको सुन्नुभयो? कुनै नागरिक समाजको मान्छेले बोलेको सुन्नुभयो?
कुनै पत्रकारहरूले मिडियामा हेर्नु
त्यो त यसो होला नि सर, तपाईँले भने जस्तै एउटा सानो प्रश्न तपाईँलाई सहज बनाउँछु।
मेरो म एकछिन मैले ए मिसनरी मिडियाका ले 50 दिनसम्म होइन, 15 दिन मात्रै केपी ओलीको नेतृत्वमा या नेकपा एमालेको नेतृत्वमा सरकार गठन भएर 15 दिन मात्र सरकार के अरे मन्त्रीमण्डल विस्तार नभएको भए कति खेद्थ्यो होला आज नेपालका मिडियाहरूले? सबै मिडिया होइन, केही मिसनरी मिडियाहरूले कति खेद्थ्यो होला? हिजोका विरोध गर्ने विरोधुवाहरू कहाँ छन् भने क्या मैले। गगन थापा कुन दुलामा हुनुहुन्छ आज? हिजो 40% एक ठाउँमा हुँदा सबैभन्दा बढी कुरो लिने उहाँहरू होइन? आफूलाई चाहिँ बौद्धिक जमात भन्नेहरू, स्वतन्त्र विश्लेषक भन्नेहरू कराइरहेको थिए नि सडकमा, देख्नु भएको थियो नि। त्यति बेला साँच्चै भन्दा पार्टी विभाजनको मात्रै थिएन नि, दल विभाजनको लागि मात्रै। जस्तै शेरबहादुर देउवाले अहिले 40% र 20% ल्याएको भनेको के नेकपा एमाले विभाजन गर्नको लागि मात्रै ल्यायो हो नि यो त अध्यादेश होइन र? होइन त? कुनै नागरिक समाज, कुनै कानुन व्यवसायी, कुनै पत्रकार होइन, कुनै बुद्धिजीवीले यो बेठी गरेर शेरबहादुर देउवाले भने काहीँ बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ?
होइन, विरोध त भएको सुनिन्छ, विरोध भएको सुनिन्छ,
छैन, भएको छैन। सडकमा कोही आएको देख्नु भएको छ? तर अर्को कुरा, केपी ओली नेतृत्वको सरकारले त होइन, सुन्नु एक ठिक छ भने हामी एउटा पार्ट भयो, हामी एउटा भयो, त्यस्तो होइन।
हामीले विरोध गरिरहेका छौँ सर, हामीले पनि भनिरहेका छौँ, यसको पत्रकारहरूले पनि आवाज उठाइरहेका छौँ।
मैले भने मिसनरीहरूको कुरा सबै मैले सबै मिडियालाई भनिरहेको छैन नि, सबै मिडिया कर्मीलाई भनिरहेको छैन नि, सबै मिडिया हाउसलाई भनिरहेको छैन नि, केही मिसनरी भनेको छु मैले।
राइट।
आफूलाई ठुला हुँ भन्ने, मिडिया क्षेत्रको किङ हुँ भन्ने जो दलाली गरिरहेका छन्, विदेशीको या देशभित्र रहेका केही दलालहरूको दलाली।
तर सर यता एउटा कुरा महत्त्वपूर्ण कुरा तपाईँलाई म उठाउन चाहन्छु, हेर्नुहोस्,
मैले अर्को कुरा के मैले यो अध्यादेशको केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश त दल विभाजन मात्रै थिएन नि, संवैधानिक निकायका 2 वर्ष, 1.5 वर्ष, 1 वर्षदेखि खाली भएका नियुक्तिहरू, नियुक्ति होइन ठिक छ, नियुक्तिहरू खाली थियो, त्यो नियुक्तिहरूलाई पनि अब परिपूर्ति दिएर चाहिँ अब अगाडि बढ्नुपर्छ, देशले गति लिनुपर्छ भनेर ल्यायो हो नि।
तपाईँहरूले सिकाइदिनु भयो, उहाँहरूले त्यही गर्नुभयो नि।
तर त्यति बेला विरोध गर्ने हो, ठिक छ, त्यति बेलाको अध्यादेश त्यति बेला बेठिक थियो, बेठिक छ, ल बेठिकै मानौँ होइन त, होइन बेठिक होइन, बेठिक मैले बेठिक छ भनेर होइन, बेठिक थिएन त्यति बेला पनि, तर अहिले त्यति बेला बेठिक छ भन्नेहरू मेरो नजरमा त्यति बेला पनि बेठिक थिएन, होइन होइन मेरो कुरा त्यति बेला बेठिक थिएन होइन।
होइन, मान्दिने कि बेठिकै थियो भन्ने सिधै मान्नु त मान्दैन मात्रै भयो सर, त्यो त अधिकार जिम्मेदारी लिनु पऱ्यो नि। होइन, तपाईँले एउटा निष्कर्ष निकाल्नु पऱ्यो नि अध्यादेशको बारेमा, त्यति बेला नि बेठिक थियो, अहिले नि बेठिक थियो भन्नु पऱ्यो कि चाहिँ।
सरकार सञ्चालन गर्नुको निम्ति नेसनलाई चलाउनु परेन, संवैधानिक निकायका सबै चाहिँ पदहरू खाली राखेर चाहिँ देश चल्छ सर? शेरबहादुर देउवाकोले 55 दिनसम्म मन्त्री नतोके जस्तो हो र? त्यो त होइन नि। त्यसो हुँदा तपाईँको चाहिँ अहिलेको साँच्चै के हो भने अहिले के हुनुपर्छ भने अहिले त्यो 20% ल्याउने हुँदा मलाई म के सोचिरहेको थाहा छ, बानेश्वर माइतीघरदेखि बानेश्वरसम्म त चक्काजाम भए हुन्छ होला, एकदम मान्छेहरूको मानव सागर उम्लिन्छ होला। शेरबहादुर देउवाले त यो 40%बाट झारेर 20%मा ल्यायो। नेपालका नागरिक समाजका मान्छे हो भन्नेहरू, पूर्व प्रधानमन्त्री भन्नेहरू, पूर्व प्रधान न्यायाधीश भन्नेहरू, पूर्व भिसी हुँ भन्नेहरू, होइन, पूर्व अन्य पूर्व भन्नेहरू कुन दुलामा छन् भने क्या। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म उहाँहरूलाई चुनौती दिन चाहन्छु, बहस गरौँ, उहाँहरूमा हिम्मत छ भने। या कम्युनिस्ट, यो मुलुकमा कम्युनिस्टहरूले राम्रो गर्दा पनि के अरे देशको निम्ति र राष्ट्रियताको निम्ति काम गर्दा पनि बेठिक देख्ने ती पूर्व भन्नेहरू आजको दिनमा कहाँ हुन्छ?
अब यहाँ अलिकति तपाईँलाई म एउटा गम्भीर प्रश्न के गर्दैछु भने, हिजो तपाईँहरू नेपाली कङ्ग्रेसले त मलाई लाग्छ सरकारमा पुग्छु भनेर त त्यो कल्पना पनि गरेको थिएन, तर आज तपाईँहरूकै घर झगडाले गर्दा, तपाईँहरूभित्रकै मनमुटाव भनौँ, त्यो एउटा सत्ता र शक्तिको लुचाचुडी भनौँ, यावतले गर्दा तपाईँहरूको सरकारको मियो अर्काको चाहिँ पोल्टामा पुग्यो। अनि आज तपाईँहरू यो भएन, त्यो भएन, त्यसो भएन, यसो भएन भनेर विरोध गर्नुको नि खासै तुक छ र भनेको।
होइन। अब लोकतन्त्रमा तपाईँ सत्तामा जाने कुरा, प्रतिपक्षमा बस्ने कुरा त्यो स्वाभाविक हो, यसलाई अन्यथा होइन, ठिक छ, त्यो एउटा त्यसलाई चाहिँ स्वाभाविक ठान्नुपर्छ होइन।
5 वर्षको म्यान्डेट दिएको त हो नि सर।
अब हामीले हाम्रो पार्टीका नेताहरू चाहिँ पद लोलुप बन्नुभयो होइन, पद लोप्सा हुँदा चाहिँ यो सरकार बिगर्नु भयो एउटा पार्ट होला होइन। तर अब जनताले जनादेश दियो कि दिएन, तर थोरै थियो भए पनि त प्रतिपक्ष, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बन्यो। यसमा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने हुँदा कहिले सत्तामा भइन्छ होला, कहिले चाहिँ विपक्षमा बसिन्छ, यसलाई सामान्य होइन होइन सामान्य ढङ्गले तर हो सामान्य हो त्यही कुरा मैले भने त्यही कुरा त्यो होइन हो त्यही भने त्यसो हुँदा सामान्य ढङ्गले लिनुपर्छ एउटा कुरा, त्यसलाई सहज स्वीकार्नुपर्छ एउटा पार्ट।
तर अलिक कल्पनाभन्दा बाहिरको कुरा यो चाहिँ, कल्पना गरेको सायद नेपाली कङ्ग्रेसका नेताहरूले पनि थिएन त्यो सरकार हामी बनाउला भनेर।
दोस्रो कुरा के हो भने तर काङ्ग्रेसले मानेको थिएन होला होइन, कम्युनिस्टको खोल ओढेर 2047 सालदेखि 2078 सालसम्म एउटा पार्टीको पहिलो मान्छे भइरहनु भएको, पार्टीको नेतृत्व गरिरहनु भएका पार्टी आफूलाई कम्युनिस्ट हो भन्ने, आफूलाई कम्युनिस्ट हो भन्ने, आफूलाई क्रान्तिकारी हो भन्ने होइन, निर्दोष गरिबका छोराछोरीहरूको चाहिँ अकालमै चाहिँ ज्यान लिने खालका गतिविधि गराएर चाहिँ क्रान्तिको नायक हो भन्नेहरूले चाहिँ त्यो नेता र त्यो नेता कार्यकर्ताले बुझ्नुपर्छ होइन। एक म दोस्रो कुरा
तपाईँलाई म सहज बनाउँछु सर, किनकि मैले प्रश्न यही गर्न लागेको छु, किनभने आज तपाईँहरूको त्यो 20औं वर्ष 50औं वर्ष लामो एउटा कम्युनिस्टहरूको एकता, देशलाई विकास र समृद्धिको यात्रामा अघि बढाउने त्यो तपाईँहरूको कल्पना, त्यो सपनाहरू बीच बाटोमै अधुरा रहे, तपाईँहरू छिन्नभिन्न हुनुभएको छ। यो कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने, यसलाई तपाईँको टुटफुट बनाउने, कतिपयले त भन्नुभएको छ यो देशी विदेशीहरूको खेलले गर्दा हामी यो अवस्था आयौँ पनि भन्नुहुन्छ। तपाईँ के कारणले आज तपाईँहरू यसरी छिन्न भिन्न तित्तर बितर हुनुभयो, एकले अर्कालाई तपाईँको चाहिँ भाला हानाहान गर्ने अवस्थामा कसरी पुग्नुभयो?
होइन, अब यसमा चाहिँ विदेशीहरूले गर्ने कुरा भन्ने भन्दा पनि तपाईँ र म चाहिँ दुई भाइ, तपाईँ र मेरो चाहिँ घरमा चाहिँ फाटो हुने, तपाईँ र मेरो बिचमा बेमेल हुँदा अब कसैले मिलाउनु खोज्ला, कसैले खेल्नु खोज्ला, त्यो स्वाभाविकै हो होइन। तर कुरा के हो भने तपाईँको चाहिँ मैले अघि भने नि 47 सालदेखि 78 सालसम्म पार्टी अध्यक्ष कमरेड प्रचण्ड, कहिले महामन्त्री बन्नुभयो होला, कहिले महासचिव बन्नु होला, कहिले पार्टी अध्यक्ष बन्नु होइन। प्रचण्डले रिटायर हुँदा के हुन्छ भनेको राजनीतिमा चाहिँ तपाईँ हामीसँग उत्तरी छिमेकी चिन हेरौँ नि, एउटा पात्र पार्टीको 10 वर्ष पार्टीको नेतृत्व गर्छ, सरकारको नेतृत्व गर्छ, त्यसपछि ऊ उमेर होस् कि नहोस् तर उसले ऊ आफू पार्टीको चाहिँ सक्रिय राजनीतिबाट बिदा हुन्छ होइन। 15 वर्ष पार्टी महासचिव चलाइसक्नुभएको माधव नेपाल होइन, एउटा ठुलो पार्टी, नेपालको सबभन्दा ठुलो पार्टीलाई ल्याएर 33 सिटमा खुम्च्याएको माधव नेपाल फेरि पार्टीको अध्यक्ष हुनुको निम्ति एउटा क्लब दर्ता गर्नुभएको छ होइन।
पार्टी नै दर्ता भन्ने सर कहाँ क्लब हो र?
त्यो पार्टी होइन, त्यो क्लब हो क्या, क्लब दर्ता होइन, क्लब हो होइन।
कसरी क्लब भन्ने? त्यति महत्त्वपूर्ण नेताहरू जानुभएको छ,
एउटा क्लब उहाँलाई अध्यक्ष चाहिरहेको हो, त्यो एउटा क्लब गठन गर्नुभएको छ होइन। त्यसो हुँदा उहाँलाई किन होइन, मेरो सुन, मेरो कुरा, मेरो मेरो म होइन, मैले भन्छु होइन, एउटा मैले अर्को कुरा, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले त भन्नु पनि भएको छ नि, म दोहोरिएर एउटा क्लास पढ्दैन, म पुनः प्रधानमन्त्री पनि हुँदैन, पुनः पार्टी अध्यक्ष हुँदैन।
अनि पार्टी भनेर स्वीकार गर्न चाहिँ किन नसकेको क्या तपाईँहरूले? धेरैले म यो भन्छु, क्लब भन्नुहुन्छ, कोही कोही चोइटा परेर गएको भन्नुहुन्छ, तर पार्टी भनेर स्वीकार गर्न सक्ने अवस्था हुनुहुन्न।
एउटा साँच्चै उहाँहरूले हिजो नेकपा हुँदै गर्दा एउटा आँट गरेर एउटा ल 65 वर्षभन्दा माथि या 70 वर्षभन्दा माथि या हामी एक टर्म दुई टर्म पार्टीको फर्स्ट म्यान भइसकेका मान्छे या सरकारको नेतृत्व गरेका मान्छे हामी बिदा भएर अर्को जेनेरेसनको मान्छेहरूलाई दिउँ न भन्ने हुँदा त्यसले त नराम्रो त गर्दैन थियो नि, न देशको निम्ति नराम्रो हुन्थ्यो, न त पार्टीको निम्ति हुन्थ्यो, न के अरे जनताको निम्ति हुन्थ्यो। तर पद लोलुपताका कारण, किनभने तपाईँले टेलिभिजनमा बसेर इन्टरभ्यू लिएर चाहिँ जवाब दिने मान्छेलाई चाहिँ आछोचो पारेको स्वाद त तपाईँलाई थाहा हुन्छ नि। क्वेसन सोध्ने मान्छेलाई जवाब दिनेलाई के पीडा हुन्छ थाहा हुँदैन नि, जवाब दिनेको पीडा त जवाब दिनेलाई थाहा हुन्छ नि। भनेको मैले चाहिँ तपाईँलाई क्वेसन सोधिरहेको कुरा होइन, मलाई त त्यो मलाई त्यो स्वाद छैन नि। त्यसो हुँदा पार्टीमा हालीमुहाली गरेको चाहिँ त्यो स्वाद फेरि लिन नपाइने भयो भन्ने ढङ्गले पार्टी विभाजन गरिएको हो। त्यसो हुँदा यसले चाहिँ एउटा खालको के हुन्छ भने एउटा होइन, तर मैले होइन होइन पहिलो
तर 2.5 वर्षको एउटा सहमति भएको थियो, त्यसलाई कार्यान्वयन भएन, त्यहीँबाट सुरु भयो तपाईँहरूको विभाजनको एउटा त्यो श्रृङ्खला, त्यहीँबाट सुरुवात भयो भन्छन् नि।
कुरा तपाईँहरूले एउटा कुरा के बुझिदिनुपर्छ, तपाईँहरू जतिको लोकप्रिय टेलिभिजनले, पहिलो कुरा 2.5 वर्ष 2.5 वर्ष भन्ने भए पनि छैन। पहिलो कुरा 3 वर्ष होइन होइन 3 वर्ष।
सम्झौता भएको रहेछ, पछाडि चाहिँ चारजना नेताहरू बसेरै,
मैले कुनै ठाउँ कुराकानी हुँदा हाम्रो पार्टी अध्यक्षले 3 वर्ष 2 वर्ष भन्नुभएको थियो अरे। हाम्रो पार्टी अध्यक्ष त्यो कुरा चाहिँ कार्यान्वयन गर्ने कुरामा हुनुहुन्थ्यो। पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री भइरहँदा भारत भ्रमण जाँदै गर्दा कमरेड प्रचण्डले एउटा पत्रकार सम्मेलन कि एउटा भाषण गर्नुभयो, हामीसँग 2.5-2.5 वर्षको चाहिँ एग्रिमेन्ट छ भनेर भन्नुभयो। एउटा मुलुकको कार्यकारी प्रमुख छिमेकी मुलुक या मित्र राष्ट्रहरूमा भ्रमण गइरहेको बेला आफ्नो पार्टीको प्रथम अध्यक्ष विदेशमा भ्रमणमा गइरहेको बेला अर्को पार्टी अध्यक्ष या अर्को पार्टीको नेताले चाहिँ हाम्रो सहमति भनेको 2.5 वर्षको हो भनेको त्यो सन्देश दिनु खोजेको के? सन्देश दिनु खोजेको के भने केपी ओलीको नेतृत्व होइन, त्यो होइन, त्यति बेला किन भने नेपालमा भने भए हुन्थ्यो नि, दुइटै अध्यक्षसँगै भएको बेला भने भए हुन्थ्यो नि, या पार्टीको स्थायी कमिटीको कार्यालयको या केन्द्रीय कमिटीको बैठकमा भने भए हुन्थ्यो नि।
त्यो त हिजो हामीले एग्रिमेन्ट गरेका थियौँ, सहमति पालना गरौँ भनेको होला नि।
त्यो फर्म टेलिभिजनमा गएर या पत्रकार सम्मेलन गरेर पार्टीको अध्यक्ष प्रधानमन्त्री विदेशमा भ्रमणमा गएको बेला भन्नुपर्ने तात्पर्यता के भनेको म हो यसपछि सन्देश उहाँ केही पनि होइन भन्नु खोजे होइन। तपाईँ देशको कार्यकारी प्रमुख विदेश गइरहेको बेला तपाईँ मान्नुहोस् एउटा कुरा, मैले चाहिँ त्यो लिम्पियाधुरा र लिपुलेकको विषयमा कुराकानी आइरहँदा के अरे इन्डियाको एउटा के गोस्वामी भन्ने पत्रकारले चाहिँ हाम्रो चाहिँ मिलेन्द्र रिजालको चाहिँ सँग इन्टरभ्यू लिइरहेको थियो क्या, होइन? मेरो देशको प्रधानमन्त्रीसँग, मेरो देशमा म काङ्ग्रेस हो, उहाँ एमाले के अरे नेकपाको नेता हो, अब अध्यक्ष हो, उहाँसँग राजनीति मेरा असहमति होला, तर मेरो देशको प्राइम मिनिस्टर हो भनेर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको पक्षमा आफ्नो देशको पक्षमा बोल्नुभयो क्या। इन्डियाको मिडियालाई उहाँले त्यो पत्रकारलाई चाहिँ उहाँले चाहिँ उसलाई पुग्ने गरी जवाब दिनुभयो। काङ्ग्रेसका नेताहरूले देशको कार्यकारीको निम्ति फरक पार्टी हो भने उसले गरेको कामको प्रशंसा गर्ने, आफ्नै पार्टीको अध्यक्ष हो भन्नेले चाहिँ आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्री विदेश गइरहेको बेला त्यो उठाउनु पर्ने बेला हो, त्यो विषय थियो त हो। त्यस मैले भने हो,
तर उहाँहरू चाहिँ अरू नेताहरूलाई छलफल नगरिकन, परामर्श नगरिकन उहाँहरू चाहिँ चारजना बसेर गोप्य सहमति किन गर्नु परेको? सबै नेताहरूलाई छलफल गरेर यसरी गरौँ भनेर भन्न नसक्ने, त्यो त तपाईँको अध्यक्षको पनि त केही दोष त होला नि।
ठिक छ, होइन होला, त्यो दोष होला, अर्को चिज होला एउटा पार्ट, तर कमसेकम त्यो एग्रिमेन्ट थियो भने पनि त त्यही एग्रिमेन्ट जहाँ जुन ठाउँमा चाहिँ एग्रिमेन्ट जसलाई साँची राखेर एग्रिमेन्ट गरिएको थियो त्यही ठाउँबाट कुराकानी गरेको भए हुन्थ्यो होला नि भने क्या। टेलिभिजनमा किन बोले या विदेशमा भ्रमणमा गएको बेला बोल्नुपर्ने विषय हो र? म नेकपा एमालेको कार्यकर्ता हो होइन त, म नेकपा एमालेको कार्यकर्ता हुँदा मेरो पार्टीका कतिपय निर्णयहरू मलाई चित्त नबुझ्ला हो, मैले टेलिभिजनमा आएर बोल्ने होइन होला नि। पार्टीका मिटिङ, पार्टीका बैठक, पार्टीका भेला, पार्टीका सभा, पार्टीका सम्मेलनहरूमा होला नि। भनेको म जतिको कार्यकर्ताले यति कुरा बुझ्छु भने, म त सामान्य कार्यकर्ताले यति कुरा बुझ्छु भने प्रचण्डले त्यो कुरा किन नबुझे? भनेको नेकपालाई विभाजन गर्नु थियो, यो नेकपाको नेतृत्वमा बनेको केपी ओलीको नेतृत्वमा बनेको सरकार चाहिँ लाई ढाल्नु थियो, त्यसको मिसनको रूपमा उहाँ चाहिँ प्रयोग हुनुभयो।
अब यतापट्टि तपाईँहरूको पार्टी एमाले विभाजन भयो भर्खरै, यसमा अलिकति मैले तपाईँलाई अलिक क्लियर गर्न खोजिरहेको थिएँ। अहिले पनि एमालेलाई विभाजन गराउने, एमाले विभाजित गर्ने केपी शर्मा ओली कि माधव कुमार नेपाल?
अनि केपी ओली कसरी एमाले विभाजन गर्नुहुन्छ भने कस्तो क्वेसनै मिलेन नि तपाईँको।
होइन? अनि तपाईँहरूको एमालेका कार्यकर्तालाई कारवाही गरेको, ढोका बन्द गरेको, एमालेमा चाहिँ ठाउँ छैन भनेको, अनि त्यति भएपछि उहाँहरू चाहिँ हामी हिँड्यौँ भनेर भनेको, अनि यो त तपाईँको सिधै छ त नि।
होइन, तपाईँले चाहिँ पछिल्लो चरण पार्टीले 10 बुँदे एउटा कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ 10 बुँदे चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हुबहु कार्यान्वयन गर्छु भनेर पार्टी अध्यक्षले भनिसकेपछि कारबाही गर्यो होइन, पार्टीबाट कारबाही गर्यो होला, सांसदबाट कारबाही गर्यो होला, अर्को गर्यो होला, तर चाहिँ त्यो सबै कुरा क्षमा गर्छु, अब चाहिँ 10 बुँदे कार्यान्वयन गरेर जाउँ भनेर चाहिँ पार्टी अध्यक्षले भनेको कुरा, केपी शर्मा ओलीले भनेको कुरा पनि त सुनिरहनु भएको छ नि होइन त। त्यसो हुँदा त्यो सबै कुरा तिमीहरूले गरेका हरेक खालका, तपाईँ मान्नुहोस् संसदीय राजनीतिमा आफ्नो पार्टीको अध्यक्ष आफ्नो संसदीय दलको नेतालाई नेतृत्वको सरकारलाई ढालेर प्रमुख प्रतिपक्षलाई भोट दिने कुरा दुनियाँको संसदीय व्यवस्था अँगालेको देशहरूमा योभन्दा लज्जाजनक कुरा कहीँ देख्नु भएको छ? हिस्ट्रीमा तपाईँ मान्नुहोस्, हिस्ट्रीमा संसारमा बहुदलीय के अरे संसदीय व्यवस्था अँगालेका देशहरूले नेपालको यो जुन आफ्नो पार्टीको आफ्नो दलको नेतालाई चाहिँ को नेतृत्वमा बनेको सरकारलाई परास्त गरेर चाहिँ प्रमुख प्रतिपक्षलाई चाहिँ जो प्रधानमन्त्री बनाउने कुरा गरे नि, इतिहासमा कालो धब्बा कालो अक्षर लेखिएको दिन भनेर संसारका लोकतन्त्र र तपाईँको चाहिँ संसदीय व्यवस्था अँगालेका देशहरूले त्यो कालो दिनको रूपमा चाहिँ त्यो दिन र त्यसको नेतृत्व माधव नेपालले गरेका रहेछन् भन्ने कुरा त्यो भोलिका हाम्रा सन्ततिहरूले थाहा पाउनेछ है त।
हामी एमालेमै बसेको भएदेखि हामी तपाईँहरूले चाहिँ किन पार्टी छोड्नुभयो भन्ने मेरो प्रश्न उहाँले के भन्नुभयो भने हामी एमालेमै रहेको भए केपी शर्मा ओलीको दास हुन्थ्यौँ, हामी दास भएर किन बस्ने? उहाँको यो जवाफ थियो।
केपी ओलीको होइन, ठिक छ, केपी ओलीले दास बनाउनु, शेरबहादुर देउवाले उहाँलाई राजा बनाउनु भयो त।
तपाईँहरूले दास बनाउनु पऱ्यो नि त,
अहिले कसको उहाँ होइन, अहिले उहाँ दास कसको बन्नुभयो?
मन्त्री बनाइदिँदै हुनुहुन्छ। अनि
दास अब बन्नुभयो उहाँ। निगाहमा संविधान संशोधनको अध्यादेश ल्याएर निगाहमा चाहिँ उहाँको सांसद पद जोगाइदियो। कसले? माओवादी पार्टीको सर्वोच्चमा गम्भीर प्रकृतिको अपराधमा मुछिएको एउटा अपराधी सभामुख, नेपालको कानुनले दण्ड दिनुपर्ने मान्छे, नेपालको संसदको चाहिँ सभामुख भएर बसिरहनु भएको एउटा अपराधी, करार भइ नसकेको, तर सर्वसाधारण जनता हुँदा जेलमा हुनुपर्थ्यो, माओवादीको नेता भए बापत सभामुख भएर अहिले अपराध कर्महरू चाहिँ मा पटक पटक अपराध कर्ममा मुछिएको एउटा अपराधी सभामुख भएका के अरे सभामुखको पद आसीन भएको हुनाले अहिले ती मेटमणि चौधरीजीहरूका पद जोगिया छ। निगाह या दास कसको भए? प्रचण्ड या सब के अरे तपाईँ के अरे सभामुख या शेरबहादुर देउवाको भए कि केपी ओलीले टिकट दिनुभयो, सांसदमा चुनाव जिताउनु भयो, पार्टीको नेता बनाउनु भयो, पार्टीको नेता बन्नुहोस् भन्नुभयो, तपाईँहरूले हजार खालका अपराध गर्नुभयो, ती क्षमा भए भन्नुभयो, पार्टी अध्यक्षका विरुद्धमा भोट हाल्नुभयो त्यो पनि माफी छ, पार्टीका विपक्षमा जानुभयो त्यो पनि माफी छ, पार्टीलाई कमजोर पर्ने काम गर्नुभयो त्यो पनि माफी छ, सबै तिमीहरूका गरेका अपराधहरू माफ छ, तर चाहिँ नेकपा एमाले बलियो बनाएर जाउँ भन्ने कुरा बनाउँदा आउनुहोस्। तपाईँहरू चाहिँ पार्टीमा तपाईँले जे हिजोको स्थान छ, सुन्नु, जे होइन हिजो त्यही त स्वतन्त्र, अहिले स्वतन्त्र हो त भने स्वतन्त्र तपाईँ मान्नु न, अग्निप्रसाद सापकोटाले अपराध नगरेको भए उहाँ स्वतन्त्र हो।
त्यो त दास बनाउनको लागि बोलाएको भन्दै हुन्छ उहाँहरू। दास बनाउनको लागि हामी किन जाने, हामी स्वतन्त्र हुन चाहन्छौँ भन्दै हुन्छ उहाँहरू। तपाईँहरूले दास बनाएर राख्नु पऱ्यो, उहाँहरूको आरोप छ तपाईँहरूलाई।
अहिले जो 14 जना सांसदको पद जोगिया छ उहाँ स्वतन्त्र हो? कसरी स्वतन्त्र हो? नेकपा एमालेको टिकट लिने, नेकपा एमाले चाहिँ समानुपातिकमा राख्ने, नेकपा एमाले चाहिँ का कार्यकर्ताले मतदान गर्ने अनि त्यो भोटबाट जित्ने, अहिले चाहिँ हामी स्वतन्त्र हौँ भनेर भन्न पाइन्छ? सार्वभौम भयो भन्न पाइन्छ?
त्यो त सरकार गठन गर्दाखेरि उपधारा 5 बमोजिम सबै कुनै पनि सांसद स्वतन्त्र सांसद हुन्छन्, कुनै पनि दलको व्हिप लाग्दैन भनिएकै छ त।
हो, होइन, त्यस्तो होइन, त्यो होइन, त्यस्तो हुँदैन। त उहाँ होइन स्वतन्त्र होइन, माधव नेपाल स्वतन्त्र सांसद हो।
सर्वोच्च अदालतले यो चाहिँ तपाईँको चाहिँ आदेश दिएको होइन भनेको
माधव नेपाललाई तपाईँ स्वतन्त्र सांसद भन्न पाइन्छ? भोलि तपाईँ मान्नुहोस् शशाङ्क कोइरालालाई चाहिँ नेकपा एमालेको पक्षमा ल्याउने कुरा हुँदा उहाँले चाहिँ यही शेरबहादुर देउवाले गरेको जो खालको चाहिँ संविधानको अपव्याख्या, तपाईँ मान्नुहोस् श्रीमान पाँचहरूले जे अपव्याख्या गर्नुभयो नि, लोकतन्त्रको चिरहरण हो यो, बहुदलीय व्यवस्थाको चिरहरण हो यो, संसदीय व्यवस्थाको चिरहरण गर्ने काम भएको छ।
होइन।
हो, मैले मेरो त्यस्तो होइन, त्यसो हुँदा त्यति मात्रै होइन, कुनै
76 को उपधारा 5 बमोजिम कुनै पनि सांसद स्वतन्त्र हुन्छन्। हामी स्वतन्त्र रूपमा केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेको हुनाले हामीले शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्यो भन्दै हुनुहुन्छ त उहाँहरू।
हिमालजी तपाईँ हिमालजी एकचोटि काङ्ग्रेसका नेताहरू कसैलाई ल्याएर सोधिदिनु होला, दलीय व्यवस्थामा सांसद स्वतन्त्र हुँदैन। दलीय व्यवस्था सुन्नु न, त्यही भने मैले त्यही त भने श्रीमान पाँचहरूले चाहिँ गरेको व्याख्या त्यति मात्रै भनेन नि, उहाँहरूले त व्हिप लाग्दैन भन्नुभयो, त्यति मात्रै भन्नु भएन नि, उहाँहरूले कतिसम्म भन्नुभयो भने वादी पक्षले चाहिँ दाबी गरेको भन्दा क्रान्तिकारी निर्णय गरेर पठायो क्या सर्वोच्चले पठायो क्या।
सर्वोच्चको व्याख्या के हो त?
त्यसो हुँदा यसले यसो हेर्दा त पिसाबको न्यानो त शेरबहादुर देउवालाई, प्रचण्डलाई, माधव नेपाललाई पनि भयो होला, त्यसले असर भोलि उनीहरूलाई पर्छ कि पर्दैन? पर्छै पर्दैन। त्यो एउटा कुरा मैले त्यसो हुँदा चाहिँ तपाईँको साँच्चै भन्दा उहाँहरू चाहिँ नेकपा एमालेमा तपाईँहरूको पद पनि त्यही पुनर्बहाली हुन्छ, सांसद पनि त्यही रह्यो, तपाईँको पोजिसन पनि त्यही हो, स्थान पनि त्यही हो, सम्मान पनि त्यही ढङ्गले आउनुहोस् काम गरौँ भन्दा दास भएको मान्ने साथीहरू अहिले एउटा क्लबमा गएर चाहिँ उहाँहरू क्लबको सदस्य बन्नु भएको छ। अनि घुर्की लाउँदै हुन्छ नेकपा एमाले भन्दा, ए बाबा उहाँहरूको विचार के हो, दर्शन के हो, सिद्धान्त के हो?
एकीकृत समाजवादी भनेर लेख्ने हुन्छ पार्टी, समाजवाद उन्मुख भएर जाने, तपाईँहरूभन्दा अगाडि हुनुहुन्छ उहाँहरू भन्दै हुनुहुन्छ उहाँहरू, हामी एक स्टेप अगाडि छौँ, हामीले समाजवादको बाटो लिइसक्यौँ, उहाँहरू त अझै पछाडि हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँहरूलाई।
होइन, त्यही त भने, होइन नामले होइन, नाम होइन, ठिक छ ठिक छ ठिक छ, त्यो त बाटो त लिनुभयो क्या, त्यो बाटो लिनुभयो, त्यो बाटो चाहिँ उहाँहरूले लिएको बाटो कोटेश्वर करस हुन्छ कि हुँदैन, होइन कलङ्की करस हुन्छ कि हुँदैन, होइन त्यो चाहिँ त्यो बाटो चाहिँ कहाँसम्म पुग्छ भनेर। त्यसो हुँदा एउटा खालको कुरा कस्तो हो भने तपाईँले चाहिँ उहाँहरूले जे गर्नुभयो नि, तपाईँ भोलिको हाम्रो पिँढी या हामीभन्दा पछिको पिँढीले चाहिँ यसको गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ, होइन त। त्यसो हुँदा मैले भनेको जस्तै ठिक छ, केपी ओली पार्टी अध्यक्षले का केही कमजोरीहरू छन् भने पनि पार्टीभित्रै बसेर चाहिँ करेक्सन गराएर चाहिँ लाने हुँदा एउटा किन बनेन भने, कसरी बनेन भने क्या, होइन त्यस्तो नि सबै गतिविधि सबै तिमीहरूले गरेका सबै कुरा क्षम्य, आउँ बसौँ सँगै बसेर अगाडि बढौँ भन्ने कुरा भनेको उहाँहरूलाई दास बनाउनु त्यो फेरि बेठिक कुरा होइन।
होइन, बस्ने वातावरण नै बनेर घरभित्र बस्ने वातावरण नबनेपछि हामी बाध्य भएर हिँड्यौँ, दास बन्ने भयो भन्ने हुन्छ त मैले होइन भने त होइन।
त्यसो हुँदा
त्यो बाख्रालाई घाँस देखाएर गर्दनमा हान्ने काम गर्नुभयो उहाँहरूले भन्दै हुनुहुन्छ उहाँहरू त, घाँस देखाए जस्तो गर्ने गर्दनमा हान्नको लागि।
होइन अरू पार्टीको नेताहरू अहिले चाहिँ होइन त्यो कार्यदलमा बसेको नेता कमरेडहरू अहिले हुनुहुन्छ त, पार्टी चाहिँ जेठ 2 मा फर्केर पार्टीले एक खालको चाहिँ गति लिएर एउटा पार्टीको एउटा काममा हुनुहुन्छ नि, त्यो बेठिक कुरा के हो भने साँच्चै भन्दा तपाईँलाई चाहिँ त्यो सर्वोच्चमा होस् कि मैले सम्मानित अदालतलाई चाहिँ क्वेसन गर्न खोजेको होइन, माफ गर्नु होला, तर त्यो त्यसमा बसेका मान्छेहरू स्वतन्त्र छन्, निष्पक्ष छन्? दल सुन्नुहोस् होइन, त्यही भने
निष्पक्ष नबनाएको त तपाईँहरूले फेरि तपाईँहरू पार्टीको भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्नुहुन्छ, अनि कहाँबाट तपाईँहरूले निष्पक्ष चाहिँ तपाईँहरूले खोज्नुहुन्छ त?
होइन, त्यही भने त्यही त त्यही त्यही म त्यति मात्रै भनिरहेको छु। त्यो दल र दलका नेताहरू स्वतन्त्र र निष्पक्ष छन्, सार्वभौम छन्? साँच्चै भन्दा यति बेला तपाईँ साँच्चै भन्दा हामी यो जियो पोलिटिक्स अहिले चाहिँ एक खालको छ होइन त। तपाईँ उत्तरी छिमेकी चिन, दक्षिणी छिमेकी भारत होइन, पश्चिम या तपाईँ अमेरिका एउटा एउटा पार्ट। तर साँच्चै भन्दा तपाईँ अदालतदेखि पार्टीका नेताहरू या संसदमा अहिले हाबी भएको युरोपियन युनियन होइन, युरोपियन युनियनका डलर खाएर चाहिँ यो सबै गरिरहेको त्यही होइन, डलर होइन भने सबै डलर हो, सबै डलर, सबै नेताहरू होइन क्या।
सबै नेताहरू
अहिले जो जो सत्ता या सत्ताको आशीर्वाद होइन, सबै होइन, त्यस्तो होइन, सबै नेताहरू, केही नेताहरू, सबै नेताहरू पनि भन्नु भएन नि।
भने मतलब सबै नेताहरू डलरमा बिक्नु भन्नु हो कि के भन्नुभयो?
अहिले तपाईँ सर्वोच्चदेखि दलका नेताहरू भने मैले दलहरू अहिले जो परेका छैन सबै होइन, अहिलेको गठबन्धन या गठबन्धनलाई सपोर्ट गर्नेहरू त्यसैको भुमरीमा हो।
सबै चाहिँ त्यसैको चाहिँ भुमरिया पर्नु भएको छ होइन त?
यसले कालान्तरमा यो मुलुकलाई रुवान्डा, हाइटी, अफगानिस्तान बनाउन खोज्दैछन्। त्यसो हुँदा यो चिजबाट हामी सचेत हुनु जरुरी छ।
यो सरकार चाहिँ होइन, मैले तपाईँले यही सरकार, यो सरकार कहाँको कसको चाहिँ प्रश्रयबाट बनेको सरकार हो त यो?
तर मैले भने, तर कुरा के होइन भने, तर होइन केपी ओली होइन, यो यसमा पनि भन्नुपर्छ र
होइन, तपाईँले भनिदिनुहोस् न त, अझ सहज हुन्छ,
यसमा पनि भन्नुपर्ने हुन्छ र।
भनिदिनुहोस्। आज अझ जनताले तपाईँको धारणा बुझ्दछन्, प्रश्न हुन्छन्।
मैले भने त डलर भने त
अनि हिजो संसद विघटन गर्दा पनि तपाईँहरूले त्यतैपट्टिबाट चाहिँ हो कि भन्ने शङ्का त होला नि, प्रश्न होला नि,
बेठेको संसद विघटन गरेर तपाईँ एक कुरा हिमालजी, तपाईँले एउटा कुरा भन्छु, संसद विघटन गरेर संसद प्रतिनिधि सभा होइन, ठिक छ, मैले भने संसद विघटन गरेर तपाईँको चाहिँ नि निर्वाचन नतोकेको भए तपाईँले उठाउनु खोजेको क्वेसन पनि त्यो एक खाल होला।
अनि प्रश्न त उठ्ने भयो नि।
तपाईँ यो संसदले चाहिँ काम गर्न सकेन, यसलाई दिएका निर्देश गरेका चाहिँ संविधानले निर्देश गरेका चाहिँ कामहरू गर्न सकेन, फेरि ताजा जनादेशमा जाउँ भन्ने कुरा, जनताको अदालतमा जाने कुरा भनेको त्यो चाहिँ प्रतिगमन होइन, त्यो यता के अरे अन्य कुनै होइन।
होइन, टुङ्गोमा पुगिसकेपछि गन्तव्यमा पुगेपछि होला, गन्तव्य नपुगिने बीच बाटोमै गर्नु त घात होला नि त फेरि।
त्यसो होइन होइन, तर यस्तो हुन्छ त होइन, तपाईँ र म अहिले यो बहस गरिरहेछौँ होइन, यो बहसबाट एउटा खालको निष्कर्ष निस्किनुपर्छ क्या होइन त, एउटा खालको निष्कर्ष निस्किनुपर्छ नि त। निष्कर्ष निकाल्न नसकिने लम्बे तान त्यो बहस बहसको बहस बहसको बहस बहसको त्यो झगडाको रूपमा परिणत हुने हुँदा त यो बहस अन्त्य गर्नुको त विकल्प हुँदैन नि हामीसँग होइन त। सोल्युसन त निकाल्नु पऱ्यो नि, कि त बहसमा तपाईँ र मेरो चाहिँ एक खालको चाहिँ निचोडमा पुग्नु पऱ्यो, तपाईँ र म निचोडमा पुग्नु पऱ्यो। हामी निचोडमा पुग्न सकेनौँ भने उयो त मार्ग प्रस्त गर्नु पऱ्यो नि, त्यही गरे हो नि। त्यसो हुँदा यो तपाईँको अहिले चाहिँ यिनीहरूले चाहिँ जे गरे नि
होइन, अर्का शेरबहादुर देउवाले 149 जना सांसद एउटा चाहिँ सोशरीर सर्वोच्चमा लिएर जानुभयो, त्यस पछाडि त उहाँले सरकार बनाउने त्यो बाटो छँदैको भए भइहाल्थ्यो नि। तपाईँको चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको छवि पनि स्वच्छ रहन्थ्यो, थियो नि त ठाउँ त, दिनु भएन नि त त्यो पनि।
होइन, अब यस्तो हो होइन, यस्तो त्यस्तो होइन, तपाईँको चाहिँ 139जना उहाँले लिएर जानुभएको कुरा एउटा पार्ट मैले तपाईँ मान्नु त्यही त त्यो कुरा 49 होइन 139 होला
149 जना, 49 जस्तो लाग्छ, ठिक छ।
हो, तर खैर जति होस्, तर जेसुकै भए पनि काङ्ग्रेसका भोलि चाहिँ सांसदहरूको चाहिँ हस्ताक्षर गरेर चाहिँ अन्य कुनै पार्टी, हामी त त्यसमा लाग्दैनौँ।
त्यसमा
भोलि प्रचण्ड कमरेड त्यो त यसमै उहाँ त उहाँको खेतीपाती यही हो क्या, एउटा सरकार बनाउने त्यसलाई झार्ने, अर्को बनाउने, अर्को झार्ने, अर्को झार्ने, अर्को बनाउने, उहाँका के के हिट एन्ड इन्ट्रेस्टहरू चाहिँ जहाँ जहाँ पुरा हुँदैन। तपाईँ अहिले हेर्नु न, यो अहिले गठबन्धन चाहिँ तपाईँको चाहिँ सरकार पूर्णता नपाउँदै गठबन्धनमा चाहिँ एउटा खालको चाहिँ वितण्डा देखिरहनु भएको छ नि त, मन्त्रालय भागभन्दा के के यस्तै यस्तै राजनीति ए होइन होइन खुसी होइन, तर होइन हामीले चाहेको के हो भने हाम्रो सरकारबाट बाहिरिसकेपछि यो सरकारले कमसेकम पनि यो संसदको पुरा अवधि यो सरकार चलोस्, हाम्रो कामना छ यो सरकार चलोस्, यो सरकारले जनताको पक्षमा काम गरोस्।
यो त तपाईँहरूलाई खुसीको खबर हो नि त, यहाँ त यही चल्छ नि, अब एउटालाई नजारी अर्को बन्दैन। अनि
हामी के अरे रचनात्मक प्रतिपक्षको रूपमा बसेर यो सरकारलाई सपोर्ट गर्छौँ। यसले राम्रो गर्दा यसको पक्षमा, यसका राम्रा कामको पक्षमा हामी यसलाई धन्यवाद दिन्छौँ। यसले विरोध गर्दा चाहिँ हामी चाहिँ यसले गलत गर्दा यसको विरोध गर्छौँ हो। तर कमसेकम त्यो सरकार, यो सरकारको जो आयु, यो सरकार फेरि कमजोर हुने, यो सरकार चाहिँ फेरि अल्पमतमा पर्ने, त्यो प्रतिपक्षमा रहेका दलहरूको कारणले होइन नि, त्यहीँभित्रका खेलाडीहरू जो छन् नि, पद, पावर, पैसा, पोजिसन होइन त, जसको निम्ति राजनीति गरिरहेका छन् क्या, त्यहीँभित्र छन् क्या। तर तिनीहरूकै कारणले यो सरकार अल्पमतमा पर्ने, यो सरकार असफल हुने, त्यस्तो
तर हेर्नुहोस् त कस्तो आश्चर्यजनक भयो, तपाईँहरू 121 सिटमा हुनुहुन्थ्यो हिजो, 61 सिट भएको नेपाली कङ्ग्रेसले तपाईँहरूलाई पाखै लगाइदियो।
त्यही त, त्यो त कस्तो भने अब त्यो लायो, त्यसमा चाहिँ यो रहन त हामी चाहिँ प्रतिपक्षमा बस्यौँ त, हामीसँग गणपूरक सङ्ख्या पुगेन, गणितमा हामी कम भयौँ, त्यसो हुँदा चाहिँ उहाँहरू सरकारमा जानुभयो, उहाँहरू 165 बनाउनु भयो, सरकारमा जानुभयो, हामी चाहिँ प्रमुख प्रतिपक्षमा आयौँ। यसमा हाम्रो कुनै, यसमा चाहिँ हामीलाई चाहिँ कुनै उ छैन। तर चाहिँ कस्तो भनेको
होइन, केपी शर्मा ओलीले कसो अहिले भन्नुहुन्थ्यो नि त, शेरबहादुर देउबा नै हो नेपाली कङ्ग्रेसको अन्तिम प्रधानमन्त्री, उद्घोष गरेको होइन?
होइन, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री त अहिले पनि शेरबहादुर देउवा कि रामचन्द्र हुनुभयो र या के अरू कोही
होइन, त्यति बेलाको लागेको भनेको त यो त
होइन, अरू कोही छैन, देउबाई हो क्या, उहाँ अन्तिमै हो, देउबाई हो, तर अन्तिमै हो, देउबाई हो क्या। तर यसमा चाहिँ हामीले के गर्नुहुन्न भने लोकतन्त्रमा मैले भने हामी प्रतिपक्ष सत्तापक्ष जाने कुरा एउटा पार्ट हो, तर कमसेकम कुन वेबाट गयौँ, शेरबहादुर देउवा स्वाभाविक प्रक्रियाले जानुभयो कि होइन? तपाईँ मान्नुहोस् भोलि गुट त उहाँहरूको पार्टीमा पनि छ नि, फुट त उहाँहरूको पार्टीमा पनि छ नि, विभाजन त उहाँहरूको पार्टीमा पनि छ नि, सैद्धान्तिक होइन, फेरि सैद्धान्तिक विभाजन के अरे विमति हाम्रो पार्टीमा पनि थिएन नि, न त नेकपामा थियो। नेकपामा सैद्धान्तिक ढङ्गले चाहिँ हाम्रो दुईवटा नेकपा माओवादी र नेकपा एमाले चाहिँ को सैद्धान्तिक विषयवस्तुहरू आफ्ना भिन्न भिन्न खालको पृष्ठभूमि भिन्न भिन्न हुनाले चाहिँ हामी नेकपामा सैद्धान्तिक ढङ्गले पनि के अरे विभाजित थियौँ भन्न मिल्छ। तर काङ्ग्रेसभित्रको सैद्धान्तिक विमति छैन नि अहिले पनि, पदको निम्ति हो। ए बाबा, त्यही कुरा शेरबहादुर देउवाले अपनाएको कुरा चाहिँ हामीले चाहिँ अपनाएर चाहिँ भोलि शेरबहादुर देउवालाई अल्पमत पार्यो भने लोकतन्त्रलाई त्योभन्दा चाहिँ कमजोर पार्ने खेला अरू केही हुनसक्छ?
होइन।
हो
आज त काङ्ग्रेसले तपाईँहरूको घरमा रहेको त्यो जुन जे थियो पदीय हैसियत त्यो खोसेर लगेको होइन, तपाईँहरूभित्रै मिल्न नसक्दाको परिणाम त्यो चाहिँ फुतिएर काङ्ग्रेसको पुल्टामा पुगेको त हो नि त। फेरि काङ्ग्रेसले चाहेर तपाईँहरूलाई असहयोग गरेर, काङ्ग्रेसले विरोध गरेर, काङ्ग्रेसले चाहिँ त्यो षड्यन्त्र गरेर तपाईँहरूलाई झारेको हो र? तपाईँहरूको भित्रैको खेलले हो नि त यो त।
होइन, षड्यन्त्र। अनि तपाईँ चाहिँ नेकपा एमालेका सांसदहरूको हस्ताक्षर लिएर अनि राष्ट्रपति र सर्वोच्चमा जान्छन्, अनि त्यो कुरा चाहिँ त्यो कृत्य होइन र भने कृत्य हो नि होइन।
त्यो तपाईँहरूभित्रकै कारणले भयो नि,
हामी भित्रको कारण या बाहिरको कारण भन्ने कुरा, तर कुरा के हो भने एउटा पार्टीको कार्यकर्ता, एउटा पार्टीको सांसद अर्को पार्टीले चाहिँ आफ्नो पक्षमा हस्ताक्षर गरेर लाने कुरा भनेको अनि त्यो हो ठिक हो भनेर सदर गरिदिने त्यो के अरे श्रीमान पाँचहरू पनि भोलि कुनै दिन जनताको अदालतमा उहाँहरू पनि उभ्नु पर्ला।
उहाँहरू असन्तुष्ट हुनुभएको कारण त।
काङ्ग्रेस या शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसले पनि जनताको अदालतमा उभ्नु पर्ला होइन? या त्यो ठाउँमा इन्भल्भ भएका, बेचिएका, दासत्व स्वीकारेका नेकपा एमालेका सांसदले पनि जनताको, हिजोका नेकपा एमालेका सांसदहरूले पनि जनताको अदालतमा त जवाब दिनु पर्ला नि, होइन त? तर जेसुकै भए पनि त्यो बेठेको स्वाभाविक प्रक्रियाबाट प्रमुख पक्ष, सत्तापक्ष, विपक्ष, पक्ष जाने कुरा स्वाभाविक हो। तर तपाईँको दलीय, मैले अघि भने बहुदलीय के अरे तपाईँ संसदीय व्यवस्थामा संसदीय व्यवस्था अँगालेको पार्टी भन्ने काङ्ग्रेस आफूलाई लोकतन्त्रको सबभन्दा म पुरानो मै हुँ हिमायती भन्ने काङ्ग्रेस होइन, तर उसले जे कुरा चाहिँ जे चिजलाई अँगालेर चाहिँ सरकारमा जाने कुरा भयो, भोलि जनताले त यसको जवाफ त माग्ला नि।
यो त राजनीतिको खेल त सत्ताको लागि मात्रै केन्द्रित रहेछ, देश र जनता त निकै टाढा रहेछन् भन्ने बुझिन्छ नि।
त्यही देख्यो, त्यो त तपाईँ देख्यो।
जस्तो
तपाईँ हिजो केपी ओलीलाई मैले अघि सुरुमा भने त त्यो नागरिक समाजहरू कहाँ छन्, अर्को अर्को कहाँ छन्, गगन थापाहरू कहाँ 50 दिनसम्म 55 दिन।
त्यो पनि हो। मैले जोड्न खोजेको चाहिँ कहाँ थिएँ भने अष्टलक्ष्मी शाक्य जसले केपी शर्मा ओलीको खुलेर होइन कमरेड कम्युनिस्टसम्म भन्न मिल्दैन भनेर त्यतिसम्म तल झरेर गिरेर गाली गलौज गर्ने एउटा चाहिँ नेता ट्याक्क मुख्यमन्त्री पाएपछि झ्याम्मै आम फाल्नुभयो। यता प्रेम आले हिजो मन्त्री हुनुहुन्थ्यो तपाईँहरूकै खेमामा, आज हेर्नुहोस् तपाईँहरूको सरकारबाट झर्ने बित्तिकै माधव नेपालको चाहिँ खेमा पुग्नु भएको पुग्नु भएन। यस कारणले गर्दाखेरि नेताहरू सत्ता र शक्तिको लागि मात्रै राजनीति गर्नुपर्छ भन्ने कुरा त प्रश्न भएन। अब
तर एउटा कुरा त्यो तपाईँ हामीले यो जेनेरेसनको निम्ति यो प्रवृत्ति चाहिँ बेठिक प्रवृत्ति हो। तर प्रेम आले तपाईँले चाहिँ के अरे अष्टलक्ष्मी शाक्य कमरेडलाई चाहिँ एउटै जाँतोमा हाल्न पाइँदैन। किन पाइँदैन? मैले एउटा पार्टी, जीवन्त पार्टीमा सुन्नुहोस्, होइन, जीवन्त पार्टीमा एउटा वैचारिक सङ्घर्ष होला, पदीय सङ्घर्ष होला, व्यक्तिगत टकराव होला नि, होइन त?
भएको एउटै हो।
त्यसमा छलफल होला, संवाद होला, डिस्कस होला, बहस होला, होइन? एउटा निष्कर्षमा पुगेला, त्यही पार्टीमा रहिएला, त्यो एउटा पार्ट हुन्छ क्या।
होइन? तिनले पदको निम्ति अर्को चिज भन्न मिलेन, किनभने एउटा पार्टीको आफ्नो पार्टीको अध्यक्षसँग उपाध्यक्षका केही विमति, सैद्धान्तिक केही विमति थियो होला, निर्णय प्रक्रियामा केही असहमति थियो होला, तर उहाँले के गर्नु भएन भन्दा अष्टलक्ष्मी गभर्नमेन्टले चाहिँ त्यही पार्टीभित्र रहेर पार्टीका हरेक निर्णय प्रक्रिया चाहिँ फेरि करेक्सन गरेर जान सकिन्छ भनेर भन्नुभयो नि त, उहाँ ठिक ठाउँमा हो। तर प्रेम आलेको कुरा के हो भने अब उहाँले चाहिँ के पाउनुको निम्ति यहाँ आउनु भएको थियो, होइन
होइन, आज तपाईँहरूको प्यानलमा त्यो गुटमा आएपछि प्रशंसा गर्ने, उहाँलाई जोगाउने कुरा छुट्टै होला, तर उहाँहरूलाई सिधा हेर्दाखेरि चाहिँ मुख्यमन्त्री पाएपछि मात्रै केपी शर्मा ओली फेमस जानुभएको हो।
होइन होइन, म त्यस्तो होइन, त्यस्तो मैले त्यस्तो होइन, मैले गुट या नगुटको कुरा गरिरहेको होइन। मैले एउटा पार्टीभित्र गर्ने बहस छलफल पक्षमा बोलिएला विपक्षमा बोलिन्छ, कुनै एजेन्डामा चाहिँ म पार्टी अध्यक्षको एउटा कुनै एजेन्डामा म सहमत होला, अर्को कुनै एजेन्डा मेरो विमति हुनसक्छ क्या, हुनसक्छ नि त, पार्टीमा जीवन्त पार्टी हुन्छ नि। त्यसो हुँदा त्यो एउटा त्यो बैठकमा पार्टी अध्यक्ष र मेरा कुरा चाहिँ नमिल्न सक्छन्, अर्को बैठकमा हाम्रा मिल्न सक्छन् क्या, त्यो विषय मिल्न सक्छ नि त। एउटा जीवन्त पार्टीमा छलफल संवाद बहस हुन्छ, त्यो यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ।
हिजो कम्युनिस्टसँग नबन्ने भनेर त्यत्रो आलोचना गर्दा तपाईँहरूको भित्र च्वास्स पर्दैन भनेको, त्यत्रो धेरै धेरै भन्दाखेरि फेरि
तर कुरा होइन, अब यस्तो हुन्छ, कहिले कस्तो यस्तो हुन्छ, अब कहिले कस्तो हुन्छ, पोजिसन क्रिएट गर्दाखेरि चाहिँ सडकमा आन्दोलन गरिरहेको बेला अनि चाहिँ तपाईँ चाहिँ त्यो सत्यनारायणको चाहिँ पाठ पर्दैन क्या, त्यो त गाली त हुन्छ नै त्यसलाई चाहिँ। तर चाहिँ त्यो चाहिँ परिपाटी ठिक कि बेठिक भन्दा त्यो बेठिक नै हो भनेको त्यो चाहिँ हामीले गलत कल्चर बसाउनु हुन्न,
भनेको पदीय ओहदामा पुग्नको लागि गरिएको गाली गलोच थियो भनेर बुझ्ने।
त्यसरी पनि नबुझौँ न। पद होइन कि एउटा पार्टीभित्र त्यो केही कुरामा असहमति थियो होला पार्टी अध्यक्षमा, उहाँको सहमति भयो, यसरी बुझौँ।
अब अलिकति एमसिसीको कुरा गरौँ। अहिलेको कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा गएर यही एमसिसी पास गर्नको लागि तपाईँले सहयोग गर्नुपर्छ भन्ने किसिमको एउटा कार्यक्रम त्यहाँ चाहिँ भेटघाट छलफल भएको थियो भन्ने सुन्नमा आएको छ। फेरि उता माधव कुमार नेपाल र प्रचण्डसँग भन्दा केपी शर्मा ओलीसँग चाहिँ अलि बढी आश गर्नुभएको छ भन्ने सुनिन्छ शेरबहादुर देउवाले पनि। के एमसिसी पास गर्नको लागि अब सहमति जुटेको लगभग?
होइन, अब प्रचण्ड र माधव नेपालको भन्दा सङ्ख्या बढी केपी ओलीसँग छ, एमसिसी पास गर्न दुई तिहाई चाहिन्छ। त्यसो हुँदा केपी ओलीकोमा हाम्रो पार्टी अध्यक्षकोमा काङ्ग्रेसले चाहिँ सहयोग माग्न त्यसरी गएको होला भन्ने बुझौँ एउटा पार्ट, किन बहुमत चाहिन्छ नि त, दुई तिहाई चाहियो नि त, एउटा पार्ट होला। अर्को चिज तपाईँले एमसिसी मेरो पर्सनल कुरा गर्नुहुन्छ भने म एमसिसी विरोधी मान्छे हो। नेपालको राष्ट्रिय स्वाधीन होइन, सुन्नु, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा त्यो छैन, राष्ट्रिय अखण्डताको पक्षमा त्यो छैन।
के कारणले विरोधी हुनुभयो तपाईँ चाहिँ?
तपाईँ त्यसका चाहिँ केही चाहिँ त्यसका चाहिँ एग्रिमेन्टहरू चाहिँ हेर्नुहोस्, तपाईँ यो अहिले चाहिँ तपाईँ मान्नुहोस् साँच्चै भन्दा सुन्नुहोस्,
अनि तपाईँको पार्टीको अध्यक्ष त अस्ति पहिला प्रधानमन्त्री हुँदाखेरि पनि यो पारित गर्नुपर्छ भनेर एक किसिमको लबिङ गरेको होइन?
होइन होइन होइन, हाम्रो पार्टी अध्यक्षको नेतृत्वको सरकारले पनि हुबहु पारित गर्नुपर्छ भनेको छैन। हाम्रो पार्टीले पनि त्यसलाई चाहिँ संशोधनसहित दात्री निकायहरूले, दात्री राष्ट्रहरूले दिने सहयोगहरू या ऋणहरू होइन त्यो लिनुपर्छ। विदेशी लगानी या विदेशी चाहिँ तपाईँको चाहिँ के अरे अनुदानको विरोधी होइन म पनि होइन, तर विदेशीले दिने अनुदान होस् कि ऋण होस् लगानी होस्, त्यसको मकसद के हो, त्यसको उद्देश्य के हो? तपाईँ एक कुरा मान्नुहोस्, अहिले चाहिँ तपाईँ यो केपी ओली नेतृत्वको सरकार दोस्रोचोटि आइसकेपछि यो एमसिसीको विषयमा बहस भयो, छलफल गयो। यसको पहिलो सर्वेक्षण गर्दा चाहिँ यो मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो? बाबुराम भट्टराई हुनुहुन्थ्यो हो, कृष्ण महरा मन्त्रालय मन्त्री हुनुहुन्थ्यो होइन। तपाईँ त्यो पहिलो सर्वे, दोस्रो सर्वे एग्रिमेन्ट चाहिँ 2017 सन् 2017मा गर्यो र त्यसमा चाहिँ त्यो एग्रिमेन्ट गर्न नेपाल सरकार, तालुकदार मन्त्रालयहरू चाहिन्छन् होला नि, कानुन, परराष्ट्र, ऊर्जा अनि सडकको पनि हुँदा भौतिक होइन। अर्थ मन्त्रालयले एकाएक गोप्य रूपमा किन एग्रिमेन्ट गर्यो? बाबुराम भट्टराईले किन सर्वेक्षण, पहिलो सर्वेक्षण गर्ने अनुमति दियो? क्वेसन त्यताबाट सुरुवात गरेर ल्याउँ। केपी ओलीको नेतृत्व, मैले सुन्नुहोस्, गलत थियो, गलत थियो, गलत थियो, गलत थियो, मैले अहिले भन्दैछु।
होइन, यो सम्झौता गर्नु नै गलत थियो कि
तपाईँ त्यहाँ अरू मात्रै होइन, तपाईँको यो यसका चाहिँ यी तिन चारवटा बुँदा मैले धेरै गइनँ। तपाईँको त्यसमा चाहिँ पहिलो कुरा त्यसले चाहिँ त्यो भियना कन्भेन्सनमा आधारित त्यो एग्रिमेन्ट छ कि छैन, छ कि छैन? दुई अमेरिका र नेपाल समान हैसियत छ कि छैन?
हामी ऋणी या माग्ने या दास, अमेरिका मालिकको रूपमा चाहिँ त्यो चाहिँ एग्रिमेन्टको प्रारम्भ त्यो त्यसरी हुन्छ होइन। अनि त्यसका कर्मचारीहरू नेपालका नागरिक हुन नपाउने, कन्सल्टेन्ट या कामदारहरू सबै विदेशी हुनुपर्ने, त्यसले गम्भीर प्रकृतिको अपराध गर्दा पनि नेपालको कानुन नलाग्ने, ऊ जेल जानु नपर्ने, उसलाई
एउटा भित्री रहस्य चाहिँ के छ सर? म तपाईँलाई सहज बनाउनको लागि प्रश्न गर्दैछु। यो 2019 सेप्टेम्बरमा सकिसक्ने प्रोजेक्ट हो, तर आज पनि अमेरिकाले अझै पनि यसलाई नेपालले पारित गरोस्, संसदबाट पारित गरोस् भनेर चाहिँ एमसिसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष चाहिँ नेपाल आउने कुरा छ क्यारे, सायद आज भोलि कहिले। यसरी अमेरिकाले किन यसरी चाहिँ बढी प्रेस गरिरहेको छ नेपालमा यो पारित गर्नको लागि? नेपालबाट विरोध भइरहँदाखेरि पनि जनताले आम यो पारित हुँदैन भनेर यत्रो आम नेपाली जनताले विरोध गर्दा गर्दै पनि किन नेपाल सरकार अहिलेको चाहिँ जो गठबन्धनको सरकार, शेरबहादुर देउवाको सरकार र यो चाहिँ अहिलेको यो लबिङ किन चलिरहेको छ? के छ यहाँ रहस्य यस्तो यो?
त्यही त मैले चाहिँ तपाईँले मैले भन्न खोजेको, तपाईँ यो एक खालको चाहिँ बाबुराम भट्टराईले पहिलो सर्वे दियो होइन त। त्यसपछि तपाईँको चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ इन्डो पेसिफिक एउटा पार्ट भनेर भने तपाईँ यो यसले चाहिँ एउटा खालको परिस्थिति के हो, तपाईँ मैले अघि पनि भने तपाईँलाई, मैले अघि भन्दै थिएँ बिचमा, कर्मचारीहरूलाई फौजदारी अपराध लाग्न नपाउने। एमसिसी बोर्ड गठन हुँदा एमसिसी बोर्डमा चाहिँ गठन गर्दा त्यहाँ राखेको मान्छे बोर्ड मेम्बरहरू नेपालले परिवर्तन गर्न पनि नपाउने, यस्तो गर भने सुझाव दिन नपाउने, त्यसको अडिट गर्न नपाउने नेपालले होइन त। कर्मचारीको चाहिँ तलबको के हो उसले ट्याक्स तिर्नु नपर्ने होइन, नेपाली कर्मचारी राख्न नपाउने होइन। त्यति मात्रै होइन, तपाईँ चाहिँ उस इन्डो पेसिफिकको कमान्डरको कमान्डिङमा नेपाली सेनाको चाहिँ त्यसको मातहतमा राख्नुपर्ने होइन। र तपाईँ यसको त्यसले चाहिँ बनाएको विद्युत प्रसारण लाइन बनाउने, उसले ट्रान्समिसन लाइनमा चाहिँ हामीले चाहिँ मान्नुहोस् अहिले बनाएको चाहिँ जो ट्रान्समिसन लाइनमा चाहिँ अमेरिका बाहेक चीन, भारत या अन्य कुनै विदेशी मुलुकहरूले चाहिँ उत्पादन गरेको विद्युतहरू त्यसकोमा लिन पाउने पनि उसको स्वीकृति, उसको अनुमति बिना नपाउने, उसले प्रयोग गरेको ल्यान्ड चाहिँ उसले त्यो ल्यान्ड चाहिँ हामीले चाहिँ कसैलाई अरूलाई दिन नपाउने भनेको नेपालको भूमि, नेपालको चाहिँ जमिन, नेपालको सम्पत्ति के अरे एमसिसी या अमेरिकाको चाहिँ ले नो भन्दा चाहिँ गर्न नहुने। अर्को कुरा एमसिसीको एग्रिमेन्ट र नेपालको संविधान बाजियो भने के अरे नेपालको कानुन चाहिँ आकर्षण हुने छैन, एमसिसीको कानुन आकर्षण हुन्छ भनेको यो साँच्चै नेपालको पक्षमा हो, नेपालको स्वाधीनताको पक्षमा हो? त्यसैले कमसेकम मैले भने
तपाईँ त यसरी तपाईँका जुन असहमतिका बुँदाहरू एकदम क्लियर कट राखिरहनु भएको छ, तर योभन्दा अगाडि मैले अघि पनि प्रश्न गरेँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यी बुँदाहरू यसरी चाहिँ सच्याउनुपर्छ, यसलाई संशोधन गर्नुपर्छ र यसलाई हुबहु पारित गर्यो भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, नेपालको संविधान माथि वज्रपात हुन्छ भनेर एक किसिमको त्यो लबिङ, त्यो किसिमको चाहिँ छलफल सुनिएन के तपाईँबाट त्यसले आयो?
होइन, त्यो छलफल सुन्नुहोस्, होइन त्यो छलफल त्यति बेला पनि छलफल संवादमै थियो। पहिलो कुरा तपाईँ मान्नुहोस्, एमसिसी यो लगानी हो कि अनुदान हो? पहिलो कुरा शेरबहादुर देउवा नेतृत्वको सरकारले यो कुरा प्रश्न पार्नु पर्यो। पहिलो कुरा
एमसिसीले कतिपय नेताहरूलाई त किनेको छ पनि भन्छ नि त, यस्तो हल्ला पनि आउँछ नि।
सुन्नुहोस्, मैले म किनेको ठाउँमा पुग्दैछु तपाईँले। पहिलो कुरा यो परियोजना लगानी हो कि यो अनुदान हो, यसमा प्रश्न हुनु पर्यो एक। दोस्रो कुरा तपाईँ चाहिँ यसमा 39 अर्ब सडक र ट्रान्समिसन लाइन, 17 अर्ब चाहिँ एनजिओ र आइएनजिओहरूलाई गोष्ठी, सेमिनार, सम्मेलन के यस्ता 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 यस्तै 17 अर्ब त्यो भनेको के एनजिओलाई।
आइएनजिओ र एनजिओ त एमालेमा बढी छ भन्छन्।
अनि सुन्नुहोस्, होइन जे होला भनेको त्यो भनेको के 5 स्टार होटलमा लिने, 7 स्टार यस्तो संसारका ठुल्ठुला देशहरूमा नेता या यसका मतियारहरूलाई लिने होइन, त्यो पैसा खुवाउने। तपाईँ मान्नुहोस् 39 अर्ब चाहिँ सडक र ट्रान्समिसन लाइन, 17 अर्ब यसमा खर्च गर्ने भनेको त तपाईँ मान्नुहोस् ए बाबा कमसेकम म अहिले अझ फेरि भन्छु, शेरबहादुर देउवा अहिलेको गठबन्धन सरकार एउटा सेमिनारको चाहिँ आयोजना गरोस्, एउटा बौद्धिक बहसको आयोजना गरौँ। एमसिसीको पक्षमा बोल्ने राजनीतिक दल, राजनीतिक दलका नेताहरू, नेपाल सरकारका कर्मचारीहरू, होइन त? एमसिसीको पास हुनुहुन्न भन्ने हुबहु है, फेरि हुबहु हुबहु भनेर म भनेको म यो लगानीको विरुद्धमा होइन, फेरि मेरो भर्सन यसले राखेका जो कन्टेन्टहरू छन् नि, प्रावधानहरू छन् नि, म यसको विरोध गरिरहेको छु। यसको मात्रै होइन, तपाईँ एमसिसीको विपक्षमा बोल्नेहरू बौद्धिक जमातहरू छ। तपाईँ मान्नुहोस्, हिजो तपाईँ यो
तर तपाईँबाट जुन समय मैले अलि जोड्न खोजेको के भने तपाईँबाट भर्खर आएको यो कुरा, जस्तो तपाईँको यो विचार चाहिँ अलि अगाडि नै आउँथ्यो कि भनेर धेरै सुन्न पाइएन, किन यति ढिलो गर्नुभयो तपाईँले यस्तो प्रश्न विचार राख्नुको लागि?
मेरो सुन्नु न, केही पनि होइन, सुन्नु मेरो होइन, सुन्नुहोस्, होइन म होइन, त्यो हामी यसरी बहसमै आएनौँ। म बहस गर्ने ठाउँ मैले बहस भनेको सुन्नुहोस् होइन, त्यो पनि हामीले होइन भन्यौँ, गऱ्यौँ, मेरो होइन, मैले पनि गरेँ, त्यो होइन, त्यति बेला पनि गरेँ, यो संशोधनसहित पास गर्नु।
अनि तपाईँहरूको सरकार हुँदाखेरि हिजो तपाईँहरू त्यहाँ आउँदाखेरि खासै त्यो सुनिएन क्या, आज प्रतिपक्षमा हुँदा तपाईँको यस्तो आवाज सुनिरहेको छु मैले।
त्यसो हुँदा यसका विपक्षमा भएका बौद्धिक जमातमा छ, नेपाल सरकारको ब्युरोक्रेसीमा छ, पोलिटिकल पार्टीभित्र छ, पोलिटिकल पार्टीभन्दा बाहिरका प्लेटफर्महरू या संसारका यो एमसिसी लागू भएका देशहरू कहीँ सक्सेस त कहीँ भएको छैन, अब कहीँ फिर्ता भएको छ, कहीँ भर्खर लागू भएको छ, त्यो देशका विज्ञहरूलाई राखेर कुरा गरौँ न, कि त त्यसको विषयमा छलफल गरौँ, बहस गरौँ, बुँदा बुँदामा छलफल गरौँ। तपाईँ साँच्चै भन्दा एउटा कर्मचारीको चाहिँ ले गम्भीर प्रकृतिको अपराध गर्दा उसलाई नेपालको कानुनमा चाहिँ तपाईँले चाहिँ कानुन आकर्षित नहुने भन्न खोजेको के? एनजिओ आइएनजिओलाई चाहिँ मोनिटरिङ नेपाल सरकारले गर्न नपाउने, नियमन गर्न नपाउने, उसले कहाँ लगानी गर्दैछ, के गर्दैछ, केमा खर्च गर्दैछ, कसमा खर्च गर्दैछ, यसको लक्षित समुदाय के हो? 17 अरब जो छ नि, नेता पाल्न, दलाल पाल्न, पत्रकारहरू पाल्न, बिचौलियाहरू पाल्न, न्याय क्षेत्रका मान्छे पाल्न, यस्तै पाल्न खोजे होला नि यसले भन्न खोजे। 17 अरब भने त्यही होला नि। के भने भनेको मैले मेरो कुरा सुन्नु, नियमन निकाय उसले चाहिँ एनजिओको नेपाल सरकारले नियमन गर्न नपाउने भनेको यसमा चाहिँ सिधा सिधा नियत गलत छ, गलत नियतसहित यो आएको।
हिजो त्यो 17 अर्बकै कुरा गर्दाखेरि यो घुम्दै फिर्दै तपाईँहरूको पोल्टासम्म आइपुग्छ कि के
तर अर्को कुरा त्यति मात्रै होइन, यसमा त्यस्तो होइन, त्यस्तो मात्रै होइन, त्यस्तो मात्रै। तर तपाईँ यसलाई चाहिँ हामीले अर्को कुरा बुझ्दै गर्दा हिमालजी, तपाईँले गम्भीर विषय हो, एमसिसी साँच्चै हुबहु अहिले जुन ढङ्गले पास गर्न खोज्दैछन्, यो देश अफगानिस्तान बनाउन खोजेको, 20 वर्ष द्वन्द्वमा पारेर आफ्ना स्वार्थ पूर्ति गरेर अमेरिका बाहिरियो। तपाईँ हेरिरहनु भएको छ भनेको हो
भनेपछि बचन बहादुर सिंह एमसिसी पास गर्नु हुँदैन यही बुँदा राखेर भन्ने पक्षमा हुनुहुन्छ,
होइन? एमसिसी हुबहु अहिलेका राखेका प्रधान राखेर कुनै हालतमा पास गर्नु हुँदैन।
त्यसको लागि तपाईँ आन्दोलन गर्न तयार हुनुहुन्छ?
यस्तो गर्ने हुँदा आन्दोलन होइन, आन्दोलन होइन, बरु म मर्न तयार छु। हुबहु एमसिसी पास गर्ने कुरा कुनै हालतमा किमार्थ स्वीकार गर्न सकिँदैन, हामी मान्दैनौँ। तर कुरा के हो भने तपाईँको चाहिँ कमसेकम यी बुँदाहरू हटाएर नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डता, नेपालको राष्ट्रिय स्वाधीनता अनि त्यो आएको लगानीले नेपालको चाहिँ सार्वभौमिकतालाई चाहिँ नेपालले चाहिँ प्रयोग गर्न पाउनु पर्यो। तपाईँ मान्नुहोस्, अर्को कुरा अहिले एमसिसी चाहिँ लगानी भोलि तपाईँ मान्नुहोस् बुढी गण्डकी होइन त, तपाईँ चाहिँ उसले के अरे चाइनाले बनाइरहेछ होइन, तामाकोसी इन्डियाले बनाइरहेछ, या अन्य देशहरूले पनि भोलि चाहिँ सबै एक्टहरू चाहिँ संसदबाट पास गर भन्यो भने सम्भव छ? मैले भन्न खोजेको जस्तै एमसिसीको कुरा, एमसिसीको मैले भनेको एमसिसी कुनै पनि लगानीहरू विरोध गरेर आएन मैले विदेशी, मैले अघि पनि भने दात्री निकायहरू दात्री देश होइन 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 त्यस्तो होइन, मैले चाहिँ हिन्दू धर्मको वकालत गरेँ होइन, मैले भनेको 80% जस्तै ए बाबा 80% पपुलेसन हिन्दू धर्ममा मान्ने पपुलेसन भएको देशमा राजनीति भनेको के कुरा पिपुलको लागि होइन र जनताको निम्ति होला नि, कि व्यक्तिगत हो कि अरूको कुनै या कुनै विदेशीहरू होइन, विदेशीको निम्ति होइन नि हो।
कम्युनिस्टहरूले धर्म त साह्रो चाहिँ विरोध गर्नुहुन्छ, तपाईँ त हिन्दू धर्मको पक्षमा अलिक केही केही वकालत गर्दै हुनुहुन्छ नि। जनताको लागि हो यो, जनताको लागि हुनुपर्छ।
त्यसो हुँदा मैले सन्दर्भ जोडिदिन खोजेँ, त्यति बेला पनि संविधान जति बेला निर्माण हुँदै थियो सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा चाहिँ सडकमा बहस गरेन। हिमालजी मैले गोली खायो, म जेल परेको छु दुई दुई पटक, तर धर्मनिरपेक्षताको विषयमा बहस गरेनौँ हामी कहिले, सङ्घीयताको विषयमा बहस गरिएन। शक्ति पृथकीकरण सुन भने एस हो भनेको पनि त्यति बेला पनि केही नेताहरूलाई गुमराहमा राख्यो, युरोपियन युनियनका डलर बिके, केही नेताहरू बिके, अनि संसदमा त्यो के अरे संविधान सभामा त्यो छिर्यो।
यो चोर बाटोबाट छिराउने काम भयो
मैले त्यसैले एस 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 अहिले पनि एमसिसी त्यही चोर दुलाबाट, त्यो मात्रै होइन, यसमा चाहिँ तपाईँले चाहिँ मैले भने एकछिन सुन्नुहोस्, मैले
भनेपछि चोर दुलाबाट छिराउने काम यहाँ पनि भएछ होइन त? तर यहाँ त यसो नि भन्छन् नि, एमसिसीलाई मैले तपाईँलाई के गर्न खोजेँ, यही तरिकाबाट, यही बाटोबाट पारित भएन, यही बाटोबाट छिरेन भने यसको मोडालिटी चेन्ज गरेर अर्को तरिकाले पनि ल्याउँछन् भन्ने पनि शङ्का गरिन्छ नि।
हो, त्यही मैले त्यही भन्दैछु। त्यसो हुँदा मैले भनेको जस्तै यसमा कुनै पनि हालतमा चाहिँ पास गराउनु पर्ने अमेरिकाले कतिपय देशमा त फिर्ता गएको छ नि, किन यहाँ किन? तपाईँ साँच्चै भन्दा अहिले तपाईँ चाहिँ आजभन्दा होइन, आजभन्दा उसले चाहिँ आजभन्दा धेरै देशहरूमा पहिला यसले यो लागू गर्न खोज्यो, काहीँ चाहिँ के अरे तपाईँको चाहिँ नि असफल भयो, काहीँ सब सक्सेस भएको छैन। तपाईँ यसको के हो जियो पोलिटिक्स, मैले अघि पनि तपाईँलाई भने यो चाहिँ हामी दुईवटा उत्तरी छिमेकी चिन र दक्षिण के अरे दक्षिण भारत होइन, हाम्रा दुईवटा विशाल देशहरू पपुलेसनको हिसाबले भौगोलिक हिसाबले ठुलो भूगोल भएको देशको बिचमा हामी छौँ होइन त। त्यसो हुँदा अहिले चाहिँ तपाईँ मान्नुहोस्, हिजो न तपाईँ चाहिँ के अरे चाहिँ अमेरिकाको नेपालप्रति इन्ट्रेस्ट थिएन, अहिले उसले चाहिँ साँच्चै भन्दा नेपालको चाहिँ यो विकास गरौँ या नेपालको अर्को चिज गरौँ भन्ने कुरा उसको हिट एन्ड इन्ट्रेस्ट के? हामीले चाहिँ हाम्रो देश चाहिँ हामी कुनै पनि देशमा असंलग्नता नीति लिएको देश हो नि हामी त। हाम्रो भूमि कुनै पनि विदेशी कुनै पनि छिमेकी या मित्र राष्ट्रका विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। नेपालमा यो एमसिसीको नाममा आएर चाइनामाथि चाहिँ निगरानी गर्न या चाइनामाथि चाहिँ एट्याक गर्ने या चाइनाका हरेक गतिविधि वाच गर्नको निम्ति नेपालभन्दा अर्को पवित्र भूमि कोही हुनै सक्दैन भन्ने कुरा अमेरिकाले बुझेर यो एमसिसी कुनै पनि हालतमा चाहिँ एमसिसी पास गराउन खोजिरहेको छ। त्यसो हुँदा मैले यसमा भन्दैछु, यो एमसिसीको विषयमा किन बहस नगरेका?
अनि जस्तो मैले अन्त्यमा तपाईँलाई एउटा प्रश्न गरेँ,
बौद्धिक जमातका मान्छेहरू खै आफूलाई अब्बल खालको चाहिँ नेता भन्ने गगन थापा, रामकुमारी झाँक्रीहरूको के अरे मौनता किन? एमसिसी नेपालको पक्षमा छ कि छैन? नेपालको राष्ट्रिय स्वाधीनता पक्षमा छ कि छैन? अखण्ड राष्ट्रिय अखण्डता पक्षमा छ कि छैन? नेपालको सार्वभौमिकताको पक्षमा छ कि छैन? तर छैन, किन नबोले? खै हिजोका बौद्धिक जमातका मान्छेहरू किन कानुन व्यवसायीहरू बोलिरहेका छैनन्? किन राजनीतिक दलका केही नेताहरू बोलिरहेका छैनन्?
संशोधन गरेर पारित गर्नुपर्छ भनेर त भन्दै हुनुहुन्छ त।
किन हो यस होइन संशोधन गरेर पारित कहाँ भन्नुभयो? बहस गर्नु पर्दैन यति बेला। तपाईँ यसको चाहिँ उपाध्यक्ष कि को ल्याउन खोज्दैछन्? तपाईँ होली वाइन चखाउने जस्तै यसलाई यो ल्याएर चाहिँ एक खालको प्रेसर कुनै पनि हालतमा तपाईँ सुन्नुहोस्, मैले यस भन्दैछु, ठिक छ, एउटा पार्ट त तपाईँ म भन्दैछु, मैले भने त्यसैले मैले चाहिँ भनेको यो चाहिँ यो होइन युरोपियन युनियनको कुरा म अहिलेसम्म कुरा गरिरहेको छु नि।
होली वाइन त तपाईँकै पार्टीका अध्यक्षले पिउनु भयो भन्ने आरोप छ, पिउनु पनि भएको छ, तपाईँले निकाल्नुभयो।
त्यसो हुँदा मैले तपाईँ एक कुरा तपाईँ हाम्रो जेनेरेसन ए बाबा यी एक खालका नेताहरूले चाहिँ आफ्ना दिन राजनीतिमा पनि उमेरका साथ एउटा दिन खानुभयो क्या। हाम्रो पिँढी अहिले पनि तपाईँ चाहिँ अहिले तपाईँ रुवान्डामा हेर्नुहोस्, हैटीमा हेर्नुहोस्, होइन तपाईँ अफगानिस्तानमा हेरौँ न सर, के छ पीडा, के छ हालत? अमेरिकाले भोलि बनाउन खोजेको यही हो। त्यसो हुँदा हुबहु कार्य गर्ने कुरा तपाईँ यसका प्रावधानहरू मैले एक एक बुँदामा छलफल गरौँ, बहस गरौँ, आउँ यही टेलिभिजन तपाईँको यही लोकप्रिय टेलिभिजनमा बहस गरौँ क्या, एकजना दुईजना तिनजना चारजना पाँचजना 10जना 20जना बहस गरौँ, छलफल गरौँ। ठिक छ, विदेशी दात्री निकायहरूले मित्र राष्ट्रहरूले गरेको सहयोग लिउँ, तर त्यो सहयोग कमसेकम चाहिँ त्यो सहयोगको चाहिँ उद्देश्य ठिक हुनु पर्यो। त्यो उद्देश्य नै बेठिक छ क्या, यसको प्रवेश नै बेठिक ढङ्गले हुन खोजिरहेछ। त्यसो हुँदा यस्ता खालका चाहिँ प्रावधानहरूलाई चाहिँ हटाउनुपर्छ र यसले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ यसले अडिट कमसेकम चाहिँ नेपाल सरकार अडिट नेपालले गर्न नपाउने, कर्मचारीलाई मुद्दा लाउन नपाउने, नेपाली कर्मचारी हुनु नपर्ने,
भनेपछि अन्त्यमा यसलाई संशोधन गरेर पारित गर्नुपर्ने पक्षमा तपाईँ हुनुहुन्छ।
नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई चाहिँ आँच आउने, नेपालको मौजुदा कानुन संविधान ऐन नियमलाई बाज्ने नखालको प्रावधानहरू राखेर एमसिसी आउँछ भने त्यो स्वीकार्दा हुन्छ। तर होइन भने अदरवाइज अहिले हुबहु जसरी चाहिँ गर्न खोजिरहेछ यो बेठिक कुरा हो। यसले चाहिँ हाम्रो देशको निम्ति, हाम्रो चाहिँ जेनेरेसनको निम्ति, हाम्रो पुस्ता निम्ति सबैभन्दा ठुलो असर पार्छ यसले।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले चाहिँ मेरो भनाइ राख्न मौका दिनुभएको हार्दिक धन्यवाद तपाईँहरूलाई।
दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता बसन्त बहादुर सिंह। उहाँसँग आज हामीले विशेष गरी पछिल्लो समय नेपालमा एमसिसीको बारेमा विभिन्न किसिमका बहसहरू भइरहेका छन्। एमसिसी पारित गर्ने हो कि नगर्ने हो, संसदबाट अनुमोदन गराउने विषयमा छलफल गर्ने भन्ने सन्दर्भमा यही भाद्र 23 गते संसद बैठक बस्दैछ भन्ने कुरा पनि बाहिर आइरहेको छ। के यही सन्दर्भसहित, यही बुँदासहित एमसिसी पारित गराउनु ठिक छ कि छैन, यिनै विषयमा केन्द्रित भएर आज हामीले कुरा गरेको। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
नमस्ते,